नमस्कार, हेर्दै हुनुहुन्छ टुकीनेपाल.com। म छु कर्मा, साथमा क्यामेरा पर्सन सङ्गीताको साथमा छु। आज पनि भैँसीपाटी आइसक्दाखेरि चाहिँ हामी ग्रुप फिटनेसमा आइसकेका छौँ र यहाँ आइसक्दाखेरि हामी प्रमोद राईजीसँग कुराकानी गर्न खोजिरहेका छौँ। यहाँको गुरु पनि हुनुहुन्छ। विशेष गरी तपाईँ अलिकति अपडेटेड हुनुहुन्छ भने उहाँको अलिकति कुराकानी गर्ने हो भने उहाँ मिस्टर हिमालयन 2019को विनर पनि हुनुहुन्छ र धेरै उपाधिहरू हात पारिसक्नु भएको छ। धेरै मेहनतबाट उहाँको बडी तपाईँले भर्खरै हेरिसक्नुभयो, यति धेरै कसरत गरेर अहिले थाकेर आउनुभएको छ। यो बस्ने क्रममा मसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ, मसँग हुनुहुन्छ यति बेला the mister Himalayan Pramod Rai हुनुहुन्छ। उहाँसँग केही रमाइलो कुराकानीको साथमा कर्मा छु। बिहान कति बजेदेखि टाइम दिनुहुन्छ तपाईँले यहाँनिर?
मैले बिहान 6 बजेदेखि 11 बजीसम्म, त्यसपछि मेरो ड्युटी our सकिन्छ। त्यसपछि आफूले गर्नु पऱ्यो भने आधी घन्टा 1 घन्टा टाइम मिल्यो भने गरिन्छ। त्यसपछि घर गएर खानासाना खाने, आफू फ्रेस हुने, त्यसपछि एकछिन रेस्ट गरेर अनि फेरि 4 बजे बेलुकाको पनि मेरो सिफ्ट हो, सिफ्ट। त्यसपछि बेलुका 4 बजे आएर अनि बेलुकाको 8 बजे ड्युटी our सकिन्छ।
भनेपछि दिनमा कति घन्टा दिनुहुन्छ तपाईँले आफ्नो यो वर्कसपको टाइमलाई चाहिँ?
मेरो त्यही हो, नर्मल भनेको 2 घन्टा समथिङ, 2.5 घन्टा 2 घन्टा हुन्छ मिनिमम।
कति टाइममा बनाउनु भयो यस्तो डेन्जर भयो? छुन मिल्छ हामीले? ढुङ्गा त होइन।
भइहाल्छ नि, तपाईँहरूकै लागि हो, देखाउनकै लागि भनेर पनि। अब
ओके, कति टाइम लाग्यो यो यति मेन्टेन हुनलाई तपाईँलाई?
मलाई लाग्यो होला त्यस्तै 5 वर्ष।
5 वर्षमा यति गर्नु।
हजुर,
अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 27।
27।
हजुर,
अब 27को एजमा हुनुहुन्छ, यति बडी बिल्डर बनाएर एकदम फिटनेस भएर बस्नुभएको छ। हुन त मिस्टर हिमालयन जितिसकेपछि होइन, जितिसकेको अनुभव कस्तो रह्यो? कहिलेदेखि स्टार्ट थियो? अलिकति मलाई अनुभवहरू सुनाइदिनुहुन्छ मिस्टर हिमालयनको।
अनुभव त पहिलादेखि नै थियो भन्नु पर्ला होइन। पहिला पनि मैले खेल्ने चान्स पाएको, खेल्ने चान्स पाएर पनि त्यहाँ त्यो बेला चाहिँ मेरो अलिक गाइड गर्ने दाईहरू पनि हुनुहुन्थ्यो। त्यो बेला भर्खर भर्खर अब आफै गर्दै थिएँ। त्यसपछि अनि आएर अनि फर्स्ट चान्स पाएको, तर हुन सकेन, सेलेक्ट हुन सकिएन। पोजिसनले गर्दाखेरि म आउट भएँ। त्यसपछि अनि पछि फेरि चान्स पाएँ एभरेस्ट खेल्न। त्यसमा चाहिँ मलाई सपोर्ट गर्ने रोजन दाईले गर्दाखेरि एभरेस्ट खेल्नु पाएँ। त्यसपछि मैले त्यसमा खेल्नु पाउँदाखेरि मैले थर्ड पोजिसन हात पारेँ। त्यसपछि अनि फेरि मिस्टर काठमाडौँ भयो। मिस्टर काठमाडौँमा चाहिँ मैले खेल्ने चान्स पाएँ, मिस्टर काठमाडौँ बडी बिल्डिङ। त्यसमा चाहिँ मैले फोर्थ पोजिसन हात पारेँ। तर मेरो त्यही हो, फिजिक्स हो खास चाहिँ, तर बडी बिल्डिङलाई पनि एकपल्ट कस्तो हुँदो रहेछ भनेर आफूले अनुभव गर्नको लागि पनि म त्यहाँ गएको। त्यसपछि अलिक त्यही पनि पोजिसनै नभएर म त्यहाँ पनि त्यही हो, फोर्थ पोजिसन हात पारेँ। त्यसपछि अनि यसपालि मिस्टर हिमालयनमा चाहिँ मैले मिस्टर हिमालयन फिजिक्समा चाहिँ मैले फर्स्ट रनर अप हात पारेँ। त्यो धेरै खुसी लागेको छ भन्नु पर्ला। दुःख गरेको अनुसार, मिहिनेत गरेको अनुसार हुँदो रहेछ, सक्सेस होइँदो रहेछ भन्नु पर्ला।
जस्तो घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई यो फिजिकल?
घर परिवारबाट फुल्ली सपोर्टै छ। मेरो ड्याड, मम्स अनि ब्रदरहरू सबले सपोर्टै गर्नुभइरहेछ, साथीहरूले।
ब्रदरहरू पनि दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ तपाईँको?
मेरो दाईहरू धेरैजना हुनुहुन्छ दाई।
तपाईँ चाहिँ सानो सबैभन्दा?
हजुर, सबैभन्दा म कान्छो।
अब कान्छो भइसकेपछि एउटा हुन्छ नि त, अब कान्छो त अलिकति चञ्चलपन पनि हुन्छ होइन। यदि बडी बिल्डर नबन्नु भएको भए तपाईँ के बन्नुहुन्थ्यो?
बडी बिल्डिङ नबनेको भए म केही कलाकारहरू बन्छु भन्ने गति थियो मेरो धारणा, तर त्यसमा अब सक्सेस हुन सकिनँ। हुन्थ्यो होला, तर त्यो बेला अब पढाइ भन्यो यताउता भन्यो, त्यही भएर अनि त्यसमा नियमित दिन सकिनँ। त्यसपछि अनि म फिजिक्सपट्टि, यो फिटनेसपट्टि लागेँ। फिटनेसपट्टि लागेपछि आफ्नो अब जिउ पनि, आफ्नो शरीर पनि अब हेल्दी हुन्छ भनेर गर्दा गर्दा अब आफ्नो जिउ पनि राम्रै बन्दै गयो। त्यसपछि मैले गेमहरू खेल्ने चान्सहरू पाएँ, दाईहरूले सपोर्टहरू गर्नुभयो।
ओके, सबैभन्दा स्टार्टिङमा तपाईँले जब फिजिकल फिटनेसमा छिर्नुभयो होइन, जब जिमको पहिलो डम्बेल उचाल्नु भयो होइन, सोच्नु भएको थियो तपाईँ यो स्थानसम्म पुग्न सक्छु, म यतिको बडी बनाउँछु भनेर सोच्नु भएको थियो तपाईँले?
त्यो बेला सोचेको थिएन। अब सोच्नु त अब त्यो बेला सोचेको थिएन अब के गरिन्छ कसो गरिन्छ, त्यो त थाहा भयो, त्यो गर्न सोच्न सकिएन। अब त्यही हो, त्यो बेला अब टिनेज अवस्थामा अब गर्दै जाउँ, अब कहाँसम्म पुगिन्छ भन्ने त्यो पछि गर्दा गर्दा राम्रै बन्दै गयो, मेहनत अनुसारको फल पनि राम्रै हुँदो रहेछ। त्यसपछि अनि म यो ठाउँमा
ओके, एक हिसाबले हेर्नु भने गुरु पनि हुनुहुन्छ, मैले गलत त भन्न नि?
छैन।
ओके, गुरु पनि हुनुहुन्छ। यो एजमा आएर गुरु पनि एउटा भनौँ न पार्टिसिपेन्ट भएर तपाईँ विनर पनि हुनुहुन्छ होइन। अबको दिनमा चाहिँ जस्तो कि यसो हेर्दाखेरि कतिजना स्टुडेन्टलाई सिकाउनुहुन्छ दिनमा तपाईँले?
छन् होला लगभग 200-300 बिहान बेलुका गरेर।
200-300 जनाको गुरु पनि हुनुहुन्छ, सिकाउँदै पनि हुनुहुन्छ है।
हजुर,
अर्निङ यहीँबाट हुन्छ कि अरू ठाउँ पनि केही छ तपाईँको?
मेरो यही मात्रै हो भन्नु पर्ला, अरू ठाउँ त्यस्तो छैन। पहिला अर्को ठाउँमा गराउँथेँ तर त्यो बेला चाहिँ म आफै गर्थेँ। त्यसपछि त्यहाँ गर्दा गर्दा अनि मलाई अफर आयो, यहाँ म्यामहरूले डाक्नुभयो, यहाँ गुरु फिटनेसको म्यामहरूले डाक्नुभयो। त्यसपछि म यहाँ रेखा म्यामले डाक्नुभयो, त्यसपछि म यहाँ सिफ्ट भएको। त्यसपछि यहाँ आएर ट्रेनर बन्दा बन्दै अब गेमहरू खेल्ने चान्स पाएँ। त्यसपछि त्यही हो।
ओके, धेरैवटा गेममा पार्टिसिपेन्ट हुँदाखेरिको एउटा अनुभव पनि तपाईँलाई छ होइन। मिस्टर हिमालयनको विजेता पनि हुनुहुन्छ होइन। जब कि यो विजेता बनिसकेपछि सबैभन्दा पहिला कसलाई भन्नुभयो तपाईँले?
त्यो बेला त्यो मेरो दाइहरू, ड्याड मम्सहरू त्यो बेला लाइभ हेरिरहनु भएको थियो। ड्याड मम्सहरूले पनि अब मैले भन्नु त पर्ने थिएन, उहाँहरूले नै हेरिरहनु भएको थियो। तर मैले भन्नु चाहिँ अब भनेको थिएँ फोनमा, यो टिभीमा यो च्यानलमा आउँदैछ भनेर लाइभ। अनि ड्याडी मम्मी पनि अनि हेर्दा हेर्दा मैले पाएँ, फर्स्ट भएँ। त्यसो भए ड्याडी मम्मी खुसी हुनुभयो। खास त ड्याड मम्सलाई भने।
ओके, लाइफको यो पिरियडमा आउँदै जाँदाखेरि होइन, लाइफमा कति इच्छा शक्तिहरू थियो होला तपाईँको, कति चाहनाहरू थियो, सबै कुरालाई मारेर चाहिँ एउटा जिमलाई टाइम दिनुभएको छ होइन। एउटा बडी बिल्डर बन्नलाई चाहिँ एउटा राम्रो पोइन्ट चाहिँ के चाहिँदो रहेछ मान्छेमा?
अब पोइन्ट भनेको त्यही हो, आफ्नो अनुशासन पालन गर्न सक्नु पर्यो, रुल्सलाई फलो गर्न सक्नु पर्यो आफूले। अब अनुशासनलाई पालन गर्नु सकेपछि हुन्छ, आफूले मिहिनेत पनि गर्नु पर्यो। फेरि अनुशासन मात्रै गरेर हुँदैन, आफूले अब के खाने, के कसरी के खाने, अब कति उचाल्ने आफू, त्यो पनि हुन्छ। अब
अहिले कति केजी हुनुहुन्छ?
अहिले म 76
76मा हुनुहुन्छ। जे होस् आफ्नो एकदम मेन्टेन गरेर एकदमै चलिराख्नु भएको छ है।
76 न 66 66
ओके, 66 हुनुहुन्छ। ओके, जस्तो कि अलिकति म कुरा राखौँ, अलिकति घर आएपछि कुराहरू
हुन्छ भन्छु।
मिल्छ कि मिल्दैन?
हुन्छ भन्नुहोस् न।
ओके, घरमा को को हुनुहुन्छ?
घरमा मेरो ड्याडी मम्मी ब्रदरहरू बहिनीहरू, त्यही हो, फ्यामिली नै हो।
ओके, यहाँ फ्यामिलीसँगै बस्नुहुन्छ?
हजुर, फ्यामिलीसँगै।
ओके, अलिकति गर्लफ्रेन्डको कुरा निकालौँ म।
गर्लफ्रेन्डको चाहिँ अब छन् भन्नु पर्ला, तर त्यो चाहिँ अब अहिले चाहिँ नभन्नु होला, पछि भइसकेपछि।
निकालौँ न। ओके, बिहे चाहिँ भएको छैन है अहिलेसम्म?
बिहा भएको छैन।
अब बिहे कहिले गर्ने त? अब 27 वर्षको उमेर त कटिसक्यो, कहिले गर्ने हो?
अब हेरौँ, अब भाग्यले साथ कहाँसम्म दिन्छ हेरौँ। अब मन मिल्ने चाहियो।
ओके, अन्तिममा एउटा प्रश्न तपाईँलाई, जिन्दगी यहाँसम्म जिएर आउँदाखेरि के जस्तो लाग्यो तपाईँलाई?
यसो अब त्यही हो, धेरै दुःख गर्नु पर्दो रहेछ, धेरै धेरै मेहनत गर्नु पर्दो रहेछ जिन्दगी। धेरै दुःख गर्दा गर्दा यो ठाउँमा आइपुगियो। अब मेहनत नगरी फल राम्रो नपाइने रहेछ, मेहनत गरेको अनुसार सक्सेस पनि होइँदो रहेछ, मेहनत गर्नु पर्दो रहेछ, धेरै गरियो पनि।